अमेरिकाको टेक्सासमा ह्युस्टन शहरले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा विशाल समारोहमा स्वागत जनायो। यो विशाल समारोह सन् 2014मा न्यूयोर्कको मेडिसन स्क्वायर ग्राउन्डमा एक भव्य कार्यक्रमबाट शुरू भएको प्रधानमन्त्री नरेन्द्र मोदीको नै निरन्तरता जस्तो देखिन्थ्यो। 90 मिनटको यो विशाल समारोहमा प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पले मञ्च साझा गर्नुअघि 400 कलाकारहरूले कार्यक्रममा रंग जमाएका थिए।
वैष्णव जन तो तेने कहिए जे पीड़ पराई जाने रे। वैष्णव जन तो तेने कहिए जे पीड़ पराई जाने रे।
प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हाउडी मोदी समारोहमा 50,000 भन्दा धेरै मानिसहरूलाई सम्बोधित गर्नुभयो। हाउडी मोदीको पूरा रूप हो how do you do Modi, अर्थात मोदीजी कस्तो हुनुहुन्छ। उपस्थित जनसमुदायलाई पुनराश्वस्त गर्दै श्री मोदीले पञ्जाबी, गुजराती र बांग्ला लगायत करिब 8 भाषाहरूमा भारतमा सबै राम्रो छ भन्नुभयो, जहाँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प दर्शकहरूमा उपस्थित हुनुहुन्थ्यो।
मैं 130 करोड़ भारतीयों के आदेश पर काम करने वाला एक साधारण व्यक्ति हूं और इसलिए जब आपने पूछा है
म 130 करोड़ भारतीयहरूको आदेशमा काम गर्नेवाला एक साधारण व्यक्ति हुँ र त्यसैले जब तपाईले सोध्नु भएको छ कि हाउडी मोदी, त मेरो त मन भन्छ त्यसको जवाब यही हो, भारतमा सबै राम्रो छ।
हाउडी मोदी, तो मेरा तो मन कहता है उसका जवाब यही है, भारत में सब अच्छा है, सब चंगासी, બધા જ મજામાં છે, અંતા બાગુંદી, એલ્લા ચેન્નાગિરે, એલ્લામ સૌકિયમ, सर्व छान चालले आहे, सब खूब भालो,
Everything is fine.
Everything is fine.
विशाल जनसमूहलाई सम्बोधित गर्दै प्रधानमन्त्रीले राष्ट्रपति ट्रम्पलाई पहिलो पल्ट भेट्दाको स्मरण गर्दै भन्नुभयो,
When I met him for the first time, he said to me, India has a true friend in White House.
जब मैले उहाँलाई पहिलो पल्ट भेटेको थिएँ, उहाँले मलाई भन्नुभएको थियो, White हाउसमा भारतको सच्चा मित्र छ।
Your presence here today is great testimony to that.
आज यहाँ तपाईको उपस्थिति त्यसको ठूलो अभिपुष्टि हो।
In these years, our two nations have taken their relationship to new heights.
बितेका वर्षहरूमा हाम्रा दुई मुलुकहरूले सम्बन्धहरूलाई नयाँ उचाइमा पुर्याएका छन्। प्रधानमन्त्रीले महासमारोह हाउडी मोदीमा 50,000 भन्दा धेरै भारतीय अमेरिकीहरूलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको परिचय दिँदै भन्नुभयो,
Friends, this morning we have a very special person with us.
साथीहरू, आज बिहान हामीसित एक अति विशिष्ट व्यक्ति हुनुहुन्छ।
He needs no introduction.
उहाँको परिचयको कुनै आवश्यकता छैन।
His name is familiar every person on the planet.
उहाँको नाम पृथ्वी ग्रहका सबैलाई थाहा छ।
His name comes up in almost every conversation in the world on global politics.
उहाँको नाम सारा विश्वको हरेक राजनैतिक वार्तालापमा आउँछ।
His every word is followed by tens of millions.
उहाँका एक एक शब्दलाई करोडौं मानिसहरूले सुन्छन् र मान्छन्। उहाँको नाम घर घरमा प्रचलित छ र अति नै लोकप्रिय छ।
He was a household name
यो महान मुलुक अमेरिकाको सर्वोच्च पदमा आसीन हुनुभन्दा पहिलेदेखि नै।
and very popular even before he went On to occupy the highest office in this great country.
प्रधानमन्त्री मोदीले अमेरिकी नेताको बारेमा विस्तारपूर्वक बोल्दै भन्नुभयो,
From CEO to Commander-in-Chief, from boardrooms to the Oval Office,
सीईओबाट commander in chief, board रूमदेखि oval कार्यालय, स्टुडियोहरूबाट वैश्विक मञ्चहरूमा, राजनीतिबाट अर्थतन्त्र र सुरक्षासम्म उहाँले हरेक क्षेत्रमा गहिरो र दिगो प्रभाव छोड्नु भएको छ।
from studios to global stage, from politics to the economy and to security. He has left a deep and lasting impact everywhere. The President of the United States of America,
संयुक्त राज्य अमेरिकाका राष्ट्रपति Shri Donald Trump,
Mr. Donald Trump. This is extraordinary.
यो अति असाधारण, अभूतपूर्व छ।
This is unprecedented.
प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पको चरित्रका विशेषताहरूबारे भन्नुभयो,
Friends, as I told you, we have met a few times and every time he has been the same warm, friendly, accessible, energetic, and full of wit.
साथीहरू, म तपाईहरूलाई भनिदिउँ, हामी कैयौं पल्ट भेटेका छौं र हरेक पल्ट उहाँको व्यवहार अति नै न्यानो, मित्रतापूर्ण, सहज, ऊर्जावान र मुस्कुराहटले भरिपूर्ण हुन्छ।
I admire him for something more:
म उहाँको प्रशंसा अरू नै केहीको लागि पनि गर्दछु।
a sense of leadership, a passion for America, a concern for every American, a belief in American future, and a strong resolve to make America great again.
नेतृत्वको भावना, अमेरिकाको माया, हरेक अमेरिकीप्रति चिन्ताशील, अमेरिकाको भविष्यप्रति विश्वासी र अमेरिकालाई एकपल्ट फेरि एक मजबुत देश बनाउने अठोट। प्रधानमन्त्रीले अगाडि भन्नुभयो, सबै सम्बन्धहरूको केन्द्रमा जनता हुन्छन्। ह्युस्टनदेखि हैदराबाद, बोस्टनदेखि बेंगलुरू, शिकागोदेखि शिमला, लस एन्जलिसदेखि लुधियाना। उहाँले भन्नुभयो,
Friends, we in India have connected well with President Trump.
साथीहरू, हामी भारतमा राष्ट्रपति ट्रम्पका साथ अति राम्ररी जोडिएका छौं।
The words of candidate Trump, अब की बार Trump Sarkar,
अब की बार ट्रम्प सरकार, अर्थात अबको पालो फेरि ट्रम्प सरकार स्टेडियममा स्पष्ट रूपमा गुन्जायमान भएको छ र व्हाइट हाउसमा दिवाली पर्वले लाखौं लाख मानिसहरूको अनुहारलाई खुसियाली र प्रशंसाले उज्यालो पारेको थियो।
rang loud and clear, and his celebration of Diwali in the White House lit up millions of faces with joy and appreciation.
अमेरिकाको ह्युस्टनमा एनआरजी स्टेडियममा प्रधानमन्त्री नरेन्द्र मोदीको सम्बोधनले एकपल्ट फेरि उहाँको नेतृत्व र राजनेतृत्वका साथ उहाँ विश्व मञ्चमा ठाउँ बनाउन सक्ने उहाँको सक्षमता प्रदर्शित गरेको छ। भारत र संयुक्त राज्य अमेरिका बीच सम्बन्धहरूले हालैका वर्षहरूमा न्यानो रूप लिएको छ र दुई मुलुकबीच सहयोग आर्थिक र राजनीतिक क्षेत्रहरूमा मजबुत भएको छ। टेक्सासमा भव्य हाउडी मोदी समारोहमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीसित मञ्च साझा गर्नुभयो। यो विशाल समारोहलाई अमेरिकी भूमिमा विदेशका कुनै पनि निर्वाचित नेताका लागि सबैभन्दा विशाल भेला बताइएको छ। डोनाल्ड ट्रम्प र प्रधानमन्त्री मोदी ह्युस्टनमा खचाखच भरिएको एनआरजी स्टेडियममा दर्शकहरूको स्वर र तालीहरूको बीचमा प्रवेश गर्नुभएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वको ऊर्जा राजधानी ह्युस्टनमा आयोजित हाउडी मोदी समारोहमा भारतीय र भारतीय अमेरिकीहरूमाझ 30 मिनटको भाषण दिनुभयो। यसले दुई लोकतन्त्रहरूबीच दीर्घकालिक सम्बन्धमा ताजा ऊर्जा भरेको छ। स्टेडियममा उपस्थित दर्शकहरूले उभिएर राष्ट्रपति ट्रम्पको स्वागत गरेका थिए भने उहाँले आफ्नो सम्बोधनमा प्रधानमन्त्री मोदीको ठूलो प्रशंसा गर्नुभयो। यो भव्य आयोजनलाई सम्बोधन गर्दै डोनाल्ड जे ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा भारत र यसका नागरिकहरूका लागि असाधारण कार्य गरिएको छ भन्नुभयो। उहाँले प्रधानमन्त्री मोदीको अभूतपूर्व चुनाव विजयका लागि बधाई दिनुभयो।
Hello, Houston. I am so thrilled to be here in the great state of Texas with one of America's greatest, most devoted, and most loyal friends, Prime Minister Modi of India. Thank you. Thank you.
And Prime Minister Modi is doing a truly exceptional job for India and for all of the Indian people. It is my immense privilege to be here with him today at this profoundly historic event. We're especially grateful to be joined by over 50,000 incredible members of our nation's thriving, prospering, flourishing, and hardworking Indian American community. Thank you. Just a few months ago, in the largest democratic election in the history of our world, 600 million Indians went to the polls and voted overwhelmingly for his party. Congratulations, Mr. Prime Minister.
प्रधानमन्त्रीको विकास समर्थित नीतिहरूको स्वागत गर्दै श्री ट्रम्पले भन्नुभयो, भारतले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा लगभग 30 करोड़ मानिसहरूको गरिबी दूर गरेको छ। यो अतुलनीय छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विश्वले भारतलाई एक मजबूत र सम्पन्न गणराज्यको रूपमा हेरिरहेको छ।
Under Prime Minister Modi's leadership, the world is witnessing a strong, sovereign, and thriving Republic of India. In a single decade, with the help of Prime Minister Modi's pro-growth reforms, India has lifted nearly 300 million people out of poverty. And that is an incredible number. Incredible. That's incredible. In the next decade, 140 million Indian households will rise to the middle class. In both India and the United States, we're seeing something really remarkable. Our people are prospering like never before because we are slashing bureaucracy and cutting job-killing red tape.
राष्ट्रपतिले भारतीय समुदायलाई उनीहरूको योगदानका लागि धन्यवाद दिनुभयो र भन्नुभयो, उहाँको प्रशासन सामुदायिक उन्नतिका लागि प्रतिबद्ध छ।
Prime Minister Modi and I have come to Houston to celebrate everything that unites America and India, our shared dreams and bright futures. I've also come to express my profound gratitude to the nearly 4 million amazing Indian Americans all across our country. You enrich our culture. You uphold our values. You uplift our communities, and you are truly proud to be American, and we are proud to have you as Americans. We thank you, we love you, and I want you to know my administration is fighting for you each and every day.
राष्ट्रपति ट्रम्पले भारतीय अमेरिकी समुदायप्रति सम्मान व्यक्त गर्नुभयो र भन्नुभयो, तपाईहरू अमेरिकावासी हुनुभएकोमा हामी गर्व गर्छौं। श्री ट्रम्पले ह्युस्टनमा एनआरजी स्टेडियममा धेरै संख्यामा भेला भएका अमेरिकी भारतीय समुदायका मानिसहरूप्रति आफन्तै सरह व्यवहार गर्नुभयो र भन्नुभयो, एक राम्रो साथीको रूपमा डोनाल्ड ट्रम्प जस्तो राष्ट्रपति तपाईहरूले कहिल्यै पाउनु भएन, यो म किटेर भन्न सक्छु।
In my campaign for president, I promised all of that. If we were elected, India would have a true and great friend in the White House. And I can tell you, you have never had a better friend as president than President Donald Trump. That I can tell you.
राष्ट्रपति ट्रम्पले भन्नुभयो, अमेरिका र भारत बीचको सम्बन्ध मजबुत छ जो पहिले कहिल्यै थिएन र दुई राष्ट्रहरू बीचको सम्बन्ध ती समानताहरूमा आधारित छ जसलाई दुई राष्ट्रहरूले साझा गर्दछन्।
On this day, I'm happy to report that the relationship between the United States and India is stronger than ever before. The ties between our two nations are grounded in our common values and our shared commitment to democracy. We are free nations with great faith and a fierce devotion to our national independence. We are governed by the rule of law, guided by commitment to justice, and strengthened by our love of liberty. Our two national constitutions both begin with the same three beautiful words, we the people.
राष्ट्रपति ट्रम्पले विज्ञान, औषधि, व्यापार र प्रविधि जस्ता विविध क्षेत्रहरूमा योगदानका लागि भारतीय अमेरिकी समुदायको प्रशंसा गर्नुभयो।
Every day, the Indian American community is helping to strengthen our country and build our future. Indian Americans are pioneering groundbreaking medicines to save countless lives. They're developing revolutionary technology that is changing the world, and they're founding new businesses that provide jobs to thousands of our fellow citizens. Prime Minister Modi, I look forward to working with you to make our nations even more prosperous than ever before.
राष्ट्रवादी बयानबाजीको उहाँ स्वयं पनि भुक्तभोगी हुनुहुन्छ। त्यसैले श्री ट्रम्पले अमेरिका मेक्सिको सीमाको सुरक्षासँग अशान्त कश्मीर क्षेत्रमा भारत र पाकिस्तान बीचको तनावको तुलना गर्नुभयो। श्री ट्रम्पले भन्नुभयो, हाम्रा समुदायहरूलाई सुरक्षित राख्नका लागि हामीले सीमानाहरूको सुरक्षा गर्नुपर्छ भन्ने कुरा पनि भारत र अमेरिका दुवैले बुझेका छन्।
Both India and the United States also understand that to keep our communities safe, we must protect our borders. Since taking office, my administration has launched a far-reaching effort to improve screening and vetting of applications for entry. We are working hard to ensure that those who would threaten our security are denied admission into our country, and we are enhancing our vetting efforts like never before, not even close. We're doing it on a daily basis, and we'll soon be setting records in every one of the aspects of border security. Border security is vital to the United States. Border security is vital to India. We understand that.
NRG स्टेडियममा 50,000 भन्दा बढी मानिसहरूको ठूलो भेलालाई सम्बोधित गर्दै श्री ट्रम्पले भन्नुभयो, कट्टर इस्लामिक आतंकवादबाट निर्दोष सर्वसाधारणको सुरक्षा गर्नका लागि भारत र अमेरिका प्रतिबद्ध छन्।
To keep our nation safe, the United States and India are forging an even stronger security partnership. U.S. defense sales to India have also reached $18 billion over the past decade. We make the greatest defense mechanisms and equipment anywhere in the world, and India knows that well. We're looking forward to concluding several new defense deals very soon. There are a lot of them in the works. Here in America, we're creating the United States Space Force, and we're working closely with India to enhance space cooperation. In November, the United States and India will demonstrate a dramatic progress of our defense relationship, holding the first ever tri-service military exercise between our nations. It's called Tiger Triumph. Good name. It's a good name. Very good name. Today we honor all of the brave American and Indian military service members who work together to safeguard our freedom. We stand proudly in defense of liberty, and we are committed to protecting innocent civilians from the threat of radical Islamic terrorism.
अमेरिकी राष्ट्रपतिको टिप्पणीको महत्व छ, किनकि पाकिस्तान प्रायोजित आतंकवादबाट क्षेत्रलाई सुरक्षित राख्न भारतले हालै मात्र जम्मू कश्मीरलाई पुनर्व्यवस्थित गरेको छ। श्री ट्रम्पले प्रधानमन्त्रीमाथि भरोसा व्यक्त गर्नुभयो र भारतका जनताका साथ महान कार्य गरिरहेकोमा उहाँको प्रशंसा गर्नुभयो। उहाँले भाषणको समापनमा भारतीय अमेरिकी समुदायका मानिसहरूले राष्ट्रपति ट्रम्पलाई आफ्नो ठाउँबाट उभिएर सम्मान गरे। हाउडी मोदी कार्यक्रम अत्यन्त सफल रह्यो, किनकि यसले दुई नेताहरूलाई एकै ढाँचामा एकसाथ ल्यायो, जसले एक जटिल व्यवस्था विरूद्ध लड्ने जनताको नेताको रूपमा आफूहरूलाई चित्रित गर्नुभयो। संयुक्त राज्य अमेरिकाको टेक्सस स्थित ह्युस्टन शहरले विशाल समारोह हाउडी मोदीमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई भव्य स्वागत जनायो।
प्रधानमन्त्री श्री नरेन्द्र मोदीले ह्युस्टनको एनआरजी स्टेडियममा आयोजित यस समारोहमा 50,000 भन्दा बढी मानिसहरूलाई सम्बोधित गर्नुभयो। भारतका प्रधानमन्त्रीसँग संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्प पनि उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री मोदीले विशाल जनसमूहलाई सम्बोधित गर्नुहुँदै भन्नुभयो कि ह्युस्टनको यो ठाउँमा नयाँ इतिहास रचिनुका साथै नयाँ आयाम थपिँदैछ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भन्नुभयो कि भारत नयाँ भारत निर्माण गर्न प्रतिबद्ध छ र यसका लागि उसले कड़ा परिश्रम गरिराखेको छ। एउटा नयाँ र उत्कृष्ट भारत निर्माण गर्न प्रयासहरू गरिँदैछन् भनी उहाँले जोड़ दिनुभयो। उहाँले भन्नुभयो, भारत असम्भवलाई सम्भव बनाउने दिशामा निरन्तर अगाडि बढ़िराखेको छ।
साथियों, 2019 के चुनाव ने एक और नया रिकॉर्ड स्थापित किया। आफ्टर 6 डेकेड्स, 60 साल के बाद ऐसा हुआ जब पूर्ण बहुमत के साथ बनी कोई सरकार अपना 5 साल का कार्यकाल पूरा करके पहले से ज्यादा संख्या बल के साथ लौटी। ये सब आखिर क्यों हुआ? किसकी वजह से हुआ? जी नहीं, मोदी की वजह से नहीं हुआ, ये हिंदुस्तान वासियों के कारण हुआ है। साथियों, धैर्य हम भारतीयों की पहचान है, लेकिन अब हम अधीर है देश के विकास के लिए। 21वीं सदी में देश को नई ऊंचाई पर ले जाने के लिए आज भारत का सबसे चर्चित शब्द है विकास। आज भारत का सबसे बड़ा मंत्र है सबका साथ सबका विकास। आज भारत की सबसे बड़ी नीति है जनभागीदारी, पब्लिक पार्टिसिपेशन। आज भारत का सबसे प्रचलित नारा है संकल्प से सिद्धि। और आज भारत का सबसे बड़ा संकल्प है न्यू इंडिया।
बितेका 5 वर्षहरूमा एनडीए सरकारले हासिल गरेका उपलब्धिहरूलाई रेखाङ्कित गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, विगत 5 वर्षहरूमा 130 करोड़ भारतीयहरूले यस्ता उपलब्धिहरू हासिल गरे जसका बारेमा कसैले कहिल्यै पनि सोचेका थिएनन्। उहाँले घरहरूलाई ग्यास कनेक्सन प्रदान गर्नमा, ग्रामीण स्वच्छता सुधार्नमा, ग्रामीण सड़क पूर्वाधारको निर्माणमा तथा बैंक खाताहरू खोल्नमा सरकारद्वारा गरिएको रूपान्तरकारी कार्यबारे उल्लेख गर्नुभयो।
बीते 5 सालों में 130 करोड़ भारतीयों ने मिलकर हर क्षेत्र में ऐसे नतीजे हासिल किए हैं जिनकी पहले कोई कल्पना भी नहीं कर सकता था। We are aiming high, we are achieving higher. भाइयों और बहनों, 7 दशकों में देश का रूरल सैनिटेशन 38% पहुंचा था। 5 साल में हमने 11 करोड़ यानी 110 मिलियन से ज्यादा शौचालय बनवाए। आज रूरल सैनिटेशन 99% पर है। देश में कुकिंग गैस कनेक्शन भी पहले 55% के करीब था। 5 साल के भीतर भीतर हमने इसे 95% पहुंचा दिया। सिर्फ 5 साल में हमने 15 करोड़ यानी 150 मिलियन से ज्यादा लोगों को गैस कनेक्शन से जोड़ा है। भारत में रूरल रोड कनेक्टिविटी यह भी पहले सिर्फ 55% थी। 5 साल में हम इसे 97% तक ले गए। सिर्फ 5 साल में हमने देश के ग्रामीण इलाकों में 2 लाख किलोमीटर यानी 200,000 किलोमीटर से ज्यादा सड़कों का निर्माण किया है। भारत में 50% से भी कम लोगों के बैंक अकाउंट थे। आज 5 साल में लगभग 100% परिवार बैंकिंग व्यवस्था से जुड़ चुके हैं।
प्रधानमन्त्रीले जीवनयापन र कारोबार सजिलो बनाउने दिशामा उहाँको सरकार प्रतिबद्ध रहेको दोहोर्याउनुभयो। उहाँले सरकारद्वारा सहज जीवनयापन सुनिश्चित गर्नका लागि शुरू गरिएका विभिन्न पहलहरूबारे बताउनुभयो, जसमा अप्रचलित कानूनहरू हटाइएको, सेवाका माग शीघ्र पूरा गरिएको, सस्तो डेटा दर, भ्रष्टाचार विरूद्ध कड़ा कार्यवाही गरिएको, वस्तु एवं सेवा कर कार्यान्वित गरिएको आदि जस्ता कुरा सामेल थिए। उहाँले भन्नुभयो कि उहाँको सरकारको नेतृत्वमा विकास प्रत्येक भारतीयसम्म पुग्नेछ।
साथियों, हमारे लिए जितना ईज ऑफ डूइंग बिजनेस का महत्व है, उतना ही ईज ऑफ लिविंग का भी। और उसका रास्ता है एम्पावरमेंट। जब देश का सामान्य मानवी एम्पावर होगा तो देश का सोशल और इकोनॉमिक डेवलपमेंट बहुत तेज गति से आगे बढ़ेगा। आज भारत में सेंट्रल गवर्नमेंट और स्टेट गवर्नमेंट्स की करीब करीब 10,000 सर्विसेज ऑनलाइन उपलब्ध है। साथियों, एक समय था जब पासपोर्ट बनने में 2 से 3 महीने लगते थे। अब एक हफ्ते से भी कम समय में पासपोर्ट घर आ जाता है।
अनुच्छेद 370 हटाइएको बारेमा बोल्नुहुँदै प्रधानमन्त्रीले त्यहाँ एकत्रित भीड़लाई त्यस्तो निर्णायक कड़ा कार्यवाही गरेकोमा सांसदहरूलाई उभिएर सम्मान जनाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, अनुच्छेद 370ले जम्मू एवं कश्मीर तथा लद्दाखका मानिसहरूलाई विकास र प्रगतिबाट टाढा राखेको थियो।
साथियों, हमारी पार्लियामेंट के अपर हाउस, लोअर हाउस दोनों में घंटों तक इस पर चर्चा हुई, जिसका देश और दुनिया में लाइव टेलीकास्ट हुआ। भारत में हमारी पार्टी के पास अपर हाउस यानी राज्यसभा में बहुमत नहीं है, बावजूद इसके हमारी पार्लियामेंट के अपर हाउस और लोअर हाउस दोनों ने इससे जुड़े फैसलों को 2/3 बहुमत से पास किया है।
प्रधानमन्त्रीले भन्नुभयो कि आतंकवाद र आतंकवादलाई समर्थन गर्नेहरू विरूद्ध कड़ा निर्णायक लडाईं लड्ने समय आएको छ। उहाँले राष्ट्रपति ट्रम्पको आतंकवाद विरूद्ध लडाईंमा रहेको दृढ संकल्पको प्रशंसा गर्नुभयो।
अमेरिका में 9/11 हो या मुंबई में 26/11 हो, उसके साजिशकर्ता कहां पाए जाते हैं? साथियों, अब समय आ गया है कि आतंकवाद के खिलाफ और आतंकवाद को बढ़ावा देने वालों के खिलाफ निर्णायक लड़ाई लड़ी जाए। मैं यहां पर जोर देकर कहना चाहूंगा कि इस लड़ाई में प्रेसिडेंट ट्रंप पूरी मजबूती के साथ आतंक के खिलाफ खड़े हुए हैं।
ह्युस्टनमा आयोजित हाउडी मोदी कार्यक्रम आफैमा एक मनमोहक कार्यक्रम थियो। साथै यो एक अत्यन्तै सफल कार्यक्रम पनि रह्यो, किनभने एक असल वक्ता, मजबुत नेतृत्वको भावना जो उहाँले प्रकट गर्नुहुन्छ अनि भारत प्रगति पथमा अघि बढ्दैछ भन्ने जुन आश्वासन उहाँले दिनुहुन्छ, त्यसले गर्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय मूलका मानिसहरूसँग राम्रो सम्पर्क स्थापित गर्नुहुन्छ।